यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। भारत र चीन द्विपक्षीय सम्बन्ध सुधार गर्न सीधा बस सेवा स्थापना गर्न र अन्य धेरै उपायहरू अपनाउन सहमत भएको छ। गुजरातको आतंकवाद विरोधी टोलीले अहमदाबाद विमान दुर्घटनास्थलबाट डिजिटल भिडियो रेकर्डर बरामद गरेको छ। थाइल्याण्डको फुकटबाट दिल्लीका लागि उडेको एयर इन्डियाको विमानमा आज बमको धम्की आएपछि थाई टापुमा आपतकालीन अवतरण गरिएको छ। मौसम विभागले दिल्लीमा गर्मीको लहरको लागि अरेन्ज अनि राजस्थान, पंजाब र हरियाणाका केही भागहरूमा अत्याधिक गर्मीको लहरको लागि रेड अलर्ट जारी गरेको छ। र यस वर्ष चिल्लीमा आयोजित हुने महिला जुनियर हकी विश्वकपको पुल सीमा भारतलाई जर्मनी, आयरल्याण्ड र नामिबियासँगै राखिएको छ। अब समाचार विस्तारमा। भारत र चीन द्विपक्षीय सम्बन्ध सुधार गर्न सीधा बस सेवा स्थापना गर्न र अन्य धेरै उपायहरू अपनाउन सहमत भएको छ। यो निर्णय नयाँ दिल्लीमा विदेश सचिव विक्रम मिश्री र चिनिया उपविदेश मन्त्री सुन वेङडोङ बीच भएको भेटघाटमा गरिएको हो। चिनिया उपविदेश मन्त्री भारतको दुई दिवसीय भ्रमणमा हुनुहुन्छ। बैठकमा विदेश सचिवले भारत र चीनबीच हवाई सेवा सम्झौता चाँडै निष्कर्षमा पुग्ने आशा व्यक्त गर्नुभयो। दुवै पक्ष भिजा सुविधा सुधार गर्न व्यावहारिक कदम चाल्न र मिडिया र बौद्धिक आदान प्रदानलाई सहज बनाउन सहमत भएको छ। विदेश सचिवले यस वर्ष कैलाश मानसरोवर यात्रा पूर्ण शुरू गर्न चिनिया पक्षको सहयोगको प्रशंसा गर्नुभयो। उहाँले यस वर्ष अप्रेलमा दुई देशबाट बग्ने नदीहरूमा सहयोगका लागि भएको विज्ञ स्तरको वार्तालाई पनि उल्लेख गर्नुभयो र यसमा प्रगतिको आशा व्यक्त गर्नुभयो। गुजरातको आतंकवाद विरोधी टोलीले अहमदाबाद विमान दुर्घटनास्थलबाट डिजिटल भिडियो रेकर्डर बरामद गरेको छ। एयरलाइन्सले ब्ल्याक बक्स फेला पारेको आधिकारिक रूपमा पुष्टि गरेको छैन। घटनाको जाँच जारी छ र सुरक्षा एजेन्सीहरूले सक्रिय रूपमा घटनास्थलमा खोजी कार्यहरू सञ्चालन गरिरहेका छन्। जाँचमा सहयोग गर्न फोरेन्सिक विशेषज्ञहरूको टोली चाँडै आउने अपेक्षा गरिएको छ। यसैबीच घाइतेहरूको जीवन बचाउन सिभिल अस्पतालमा रक्तदान गर्न मानिसहरू ठूलो संख्यामा अघि आएका छन्। भारतीय सेनाले अहमदाबादको सैन्य छाउनीमा रक्तदान शिविर आयोजना गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान गुजरातको अहमदाबाद सिभिल अस्पतालमा पुगेर एयर इन्डियाको विमान दुर्घटनाका घाइतेहरूसित भेट गर्नुभयो। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा एक पोस्ट गर्नुहुँदै अहमदाबादमा भएको हवाई दुर्घटनाबाट सम्पूर्ण राष्ट्र स्तब्ध भएको बताउनुभयो। उहाँले भन्नुभयो, यति धेरै मानिसहरूको हृदय विदारक तरिकाले अचानक मृत्यु हुनु धेरै दुःखको कुरो हो। उहाँले शोक सन्तप्त परिवारहरूप्रति संवेदना व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले अस्पतालको भ्रमण गर्नुभयो र दुर्घटनामा बाँचेका एकमात्र जीवित भारतीय मूलका ब्रिटिश नागरिक विश्वास कुमार रमेशलाई भेट्नुभयो। श्री विश्वासले प्रधानमन्त्रीसँग दुर्घटनासँग सम्बन्धित आफ्ना अनुभवहरू साझा गर्नुभयो।
विश्वास कुमार इकलौते ऐसे शख्स हैं जो उस हादसे में जिंदा बचे और ये एक तरीके से चमत्कार है, क्योंकि ऐसे चमत्कार बहुत ही कम देखने को मिलते हैं। प्रधानमंत्री यहाँ पर पहुंचे, विश्वास कुमार से उन्होंने बातचीत की, उनका हालचाल जाना।
सर ने पूछा कि क्या कैसे हुआ, तो मैंने उसके बारे में बताया और सब हाल चाल पूछा सब।
विश्वास, अगर हम जानना चाहें कि आप थोड़ा सा बता पाएं कि हादसा कैसे हुआ था, क्योंकि ये एक बड़ा चमत्कार है जिस तरीके से आप वहां से इकलौते ऐसे शख्स हैं जो जिंदा बचे।
वो मेरे नजरों के सब सामने हुआ था, को मेरे खुद को भी बिलीव नहीं होता कि मैं कैसे उसमें से जिंदा बाहर निकला, क्योंकि थोड़ा टाइम के लिए तो मेरे को लगा था कि मैं भी मरने वाला हूँ, लेकिन जब मेरी आंख खुल के मैं देखा ना तो मुझे लगा मैं जिंदा हूँ। तो मैंने ट्राई किया, जब मेरी सीट था वो मेरा बेल्ट निकाला मैंने, वो ट्राई किया जहाँ से निकल सकता वहाँ से मैं निकल गया वहाँ से।
श्री मोदीले दुर्घटनास्थलको पनि भ्रमण गर्नुभयो र त्यहाँ उद्धार कार्यमा संलग्न अधिकारीहरू र अन्यहरूलाई भेटेर स्थितिको जानकारी लिनुभयो। पछि प्रधानमन्त्रीले अहमदाबादमा अधिकारीहरूसित समीक्षा बैठक गर्नुभयो। श्री मोदीले दुर्घटनामा मृत्यु भएका गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपानीका परिवारका सदस्यहरूलाई पनि भेट गर्नुभयो। हाम्रो संवाददाताले रिपोर्ट गरे अनुसार दुर्घटनामा मारिएकाहरूको शव पोस्टमार्टमपछि परिवारलाई हस्तान्तरण गरिँदैछ। चालक दलसहित 242 जना यात्रु लिएर लन्डन जाँदै गरेको एयर इन्डियाको बोइङ 7878 हिजो अहमदाबाद विमानस्थलबाट उडान भरेको केही समयपछि नै दुर्घटनाग्रस्त भएको थियो। विमान बीजे मेडिकल कलेज नजिकैको आवासीय परिसरमा ठोकिएको थियो। यसैबीच मुम्बई स्थित महाराष्ट्र सचिवालयको विपद व्यवस्थापन विभागले पीड़ितहरूका आफन्तहरूका लागि हेल्प डेस्क स्थापना गरेको छ। यसबाहेक हेल्पलाइन नम्बरहरू 022 220 27990, 022 227 94229 वा 1070 वा 9321587143 पनि जारी गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। थाइल्याण्डको फुकेटबाट दिल्लीका लागि उडेको एयर इन्डियाको विमानमा आज उडान भर्ने बित्तिकै बमको धम्की आएपछि विमानले थाई टापुमा आपतकालीन अवतरण गर्यो। विमानस्थलका एक अधिकारीले विमानमा रहेको सबै 156 यात्रुलाई सुरक्षित रूपमा उतारिएको र विस्तृत सुरक्षा जाँच गरिएको बताउनुभयो। विमानस्थलका अधिकारीहरूले विमानस्थल आकस्मिक योजना पनि सक्रिय पारेका छन्। यद्यपि प्रारम्भिक जाँचमा कुनै विस्फोटक पदार्थ फेला परेन। थाई अधिकारीहरूले धम्कीको रिपोर्ट गर्ने यात्रुसँग सोधपुछ गरिरहेको जानकारी प्राप्त भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले अहमदाबाद विमान दुर्घटनाको सम्बन्धमा बेलायती विदेश मन्त्री डेभिड लामी, पोर्तुगलका विदेश मन्त्री पाउलो रंगेल र क्यानाडाका विदेश मन्त्री अनिता आनन्दसित सम्पर्कमा रहेको बताउनु भएको छ। अहमदाबादमा भएको विमान दुर्घटनापछि धेरैजना घाइतेहरूलाई गुजरातको सिभिल अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर राकेश जोशीले हाल अस्पतालमा 32 जनाको उपचार भइरहेको बताउनुभयो। उहाँले गम्भीर घाइते केही डाक्टरहरू बाहेक अन्य सबैको अवस्था स्थिर रहेको बताउनु भएको छ। यसका साथै उहाँले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको लागि अस्पतालमा आवश्यक सबै व्यवस्था गरिएको बताउनुभयो।
पूरे आरोग्य विभाग ने और सिविल हॉस्पिटल ने, सारे डॉक्टर ने मिलकर वो इमरजेंसी सिचुएशन को हैंडल किया। करीबन 60 लोग आए थे उस टाइम पे, जिसमें से काफी लोग ओपीडी बेस पे जिनको थोड़ी बहुत इंजरी थी उनको डिस्चार्ज कर दिया गया। अभी फिलहाल अगर आज हम देखेंगे तो हमारे पास 32 पेशेंट यहाँ पर एडमिटेड हॉस्पिटल के अंदर। हमारे पास उसमें मेडिकल स्टूडेंट भी है, आसपास के लोग वाले भी है, और अगर उसमें देखा जाए तो लोग जो हेल्प करने आए थे वो भी है।
बढ्दो भूराजनीतिक तनावको कारण एसियाली बजारमा पनि गिरावट देखिएको छ। घरेलु शेयर बजारमा आज दिउँसो सेन्सेक्स र निफ्टी 0.7% घटेर कारोबार भएको छ। हिजो अहमदाबादमा भएको विमान दुर्घटनाबाट गुजरातको भरूची निवासी भूमि चौहान भाग्यले बाँचेकी छिन्। उनी हिजो दुर्घटनाग्रस्त भएको एयर इन्डियाको उडानबाट लन्डन जानुपर्ने थियो। उनलाई अहमदाबादमा भारी ट्राफिकका कारण उडान चेक इन गेटमा 10 मिनट ढिलो भएपछि विमान चढ्न अनुमति दिएन। उनले आफू विलम्ब हुनु आफ्नो लागि दोस्रो जीवन प्राप्त भएको बताएको छ।
एयरपोर्ट से तो घर के लिए निकल चुके थे और हम लोग गाड़ी में ही थे, तभी हमने न्यूज देखा कि ऐसा प्लेन क्रैश हुआ है। At the time I was feeling totally numb and मतलब मैं अपने भगवान का थोड़ा माता जी का शुक्रिया कर रही थी कि मैं बच गई, लेकिन दूसरी साइड ये भी था कि ये जो इंसिडेंट हुआ है वो बहुत ही थोड़ा टेरिफाइड है।
मौसम विभागले दिल्लीमा गर्मीको लहरको लागि अरेन्ज अनि राजस्थान, पंजाब र हरियाणाका केही भागहरूमा अत्याधिक गर्मीको लहरको लागि रेड अलर्ट जारी गरेको छ। आकाशवाणी समाचारसँगको विशेष अन्तर्वार्तामा मौसम विभागका वरिष्ठ वैज्ञानिक डाक्टर आरके जेनामणिले दिल्लीमा अरेन्ज अलर्टको चेतावनी भोलिसम्म रहने बताउनुभयो। उहाँले कोंकण, गोवा, कर्नाटक र केरलमा आगामी 3 देखि 4 दिनमा भारी वर्षा हुने सम्भावना रहेको बताउनुभयो। यस वर्षको 1 देखि 13 दिसम्बरसम्म चिल्लीमा आयोजना हुने महिला जुनियर हकी विश्वकपको पुल सीमा भारतलाई जर्मनी, आयरल्याण्ड र नामिबियासँगै राखिएको छ। अन्तर्राष्ट्रिय हकी एफआईएचको द्विवार्षिक प्रतियोगिताको 11औं संस्करणमा 24 टोलीलाई 4-4 टोलीको 6 समूहमा राखिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। भारत र चीन द्विपक्षीय सम्झौता सुधार गर्न सीधा बस सेवा स्थापना गर्न र अन्य धेरै उपायहरू अपनाउन सहमत भएको छ। गुजरातको आतंकवाद विरोधी टोलीले अहमदाबाद विमान दुर्घटनास्थलबाट डिजिटल भिडियो रेकर्डर बरामद गरेको छ। थाइल्याण्डको फुकेटबाट दिल्लीमा लागि उडेको एयर इन्डियाको विमानमा आज बमको धम्की आएपछि थाई टापुमा आपतकालीन अवतरण गरिएको छ। मौसम विभागले दिल्लीमा गर्मीको लहरको लागि अरेन्ज अनि राजस्थान, पन्जाब र हरियाणाका केही भागहरूमा अत्याधिक गर्मीको लहरको लागि रेड अलर्ट जारी गरेको छ। र यस वर्ष चिलीमा आयोजना हुने महिला जुनियर हकी विश्वकपको पुल सीमा भारतलाई जर्मनी, आयरल्याण्ड र नामिबियासँगै राखिएको छ। समाचार पूरा भयो। अर्को समाचार लिएर साँझ 6 बजे पुनः उपस्थित हुनेछौँ।